खोपको विषय, रेबिज खोपको विषय अलिकति उठिरहेको, त्यो चाहिँ अब हामी विभागको तर्फबाट चाहिँ खासै त्यस्तो कुनै पनि अहिले अभाव छ भन्ने चाहिँ हामीलाई समाचार त्यस्तो वा कुनै इन्फर्मेसन चाहिँ आएको छैन। खोपको विषयमा चाहिँ अब यो गभर्मेन्ट प्रोक्योरमेन्टको प्रक्रियामा चाहिँ अलिक ढिला भएको हो भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु, तर अब अहिले त लगभग भइसक्यो जस्तो लाग्छ। खोप त सबै आयात गर्छौँ, स्वदेशमा उत्पादन हुने भनेको एउटा भेटनरी भ्याक्सिन मात्रै छ, त्यो एउटा मात्रै छ, बाँकी त सबै नै आयातितै हो। लगभग 3 वर्ष भयो होला यो निरीक्षण चाहिँ हुन सकेको छैन अहिले। पहिला पनि यस्तै यो अर्थतिर फाइल लग्दाखेरि चाहिँ त्यहाँबाट फाइलहरू नआएको अवस्था थियो र त्यही फाइलहरू नै कन्टिन्यू अब यो वर्ष पनि, किनभने मूल्याङ्कन हाम्रो जिएमपी कमिटीले सिफारिस गरिसकेका फाइलहरू थियो, त्यसलाई नै अब यसपालि चाहिँ हामीले वार्षिक कार्यक्रम हो, नियमित कार्यक्रम जसरी गर्नुपर्ने हो त्यसरी नै गरेर चाहिँ मन्त्रालय चाहिँ पठाएको छौँ हामीले। अब फाइल त पठाएको हो, मैले ब्रिफिङ पनि गरेर आएको थिएँ सचिवज्यू र माननीय मन्त्रीज्यूलाई पनि। अब होला के कारणले अब अहिले फाइल चाहिँ आएको छैन। खोपै चाहियो भने हामीका छैन भने पनि हामीले विशेष सिफारिस मार्फत चाहिँ उपलब्ध चाहिँ गरिरहेछौँ। तर कस्तो भने अब विशेष सिफारिस मार्फत भयो भने चाहिँ नियमित रूपमा आयात नहुन सक्छ, जब जब चाहिन्छ त्यही बेलामा नै आयात हुँदाखेरि चाहिँ अलिकति सप्लाई चेनमा चाहिँ अलिकति केही इन्टरप्सन चाहिँ आउन सक्छ। अब दर्ता नै भयो भने त त्यो नियमित सप्लाई चेन भएपछि चाहिँ नियमित रूपमा नै आएपछि अभाव नहुने अवस्था भयो। तर दर्ता नहुँदाखेरि पनि विशेष सिफारिस मार्फत चाहिँ हामीले आयात सिफारिस चाहिँ दिन्छौँ। अहिले रिसेन्टली पनि भयो एउटा सेरोफ्लो जुन अहिले पनि आइरहेछ, नक्कली औषधि आइरहेछ। मेन चाहिँ यो खुल्ला बोर्डरको कारणले भन्सार बिन्दुमै अब औषधि व्यवस्था विभाग र राष्ट्रिय औषधि प्रयोगशालाको समस्थिति नहुँदाखेरि पनि त्यो नियमनमा चाहिँ अलिकति हामीलाई पनि गर्नु चाहिँ गाह्रै भइरहेको छ। अब यस्तोहरूलाई पछि यो भन्सार बिन्दुमा र प्रत्येक अब यो प्रदेश स्थानीयसम्म चाहिँ विभागको संरचना भयो भने चाहिँ सायद अब हुन्छ होला। त्यो नहुँदाखेरि चाहिँ एक त निरीक्षकहरूको पनि हामीलाई अहिले कमी नै छ, त्यसले गर्दाखेरि क्रस बोर्डरको त्यो रिस्क चाहिँ छ। हामी नियमित अनुगमन त गरिरहन्छौँ, तैपनि अब त्यो किसिमको जनशक्ति पनि हुनु पर्यो। त्यो चाहिँ एउटा चाहिँ छ, हामीले अलिकति पहल गर्नुपर्ने धेरै नै। रिस्क चाहिँ छ, जोखिम चाहिँ छ, तर नियमित हामीले निरीक्षण त गरिरहेछौँ, तर त्यसरी नै अब कहिलेकाहीँ दर्ता नभएको औषधि छ भने पनि कारवाही त गरिरहेछौँ, तर अब मेन चाहिँ जति मात्रामा हुनुपर्ने त्यति चाहिँ नियमन हुन नसकेको अवस्था चाहिँ छ। औषधिको अभाव भन्ने कुरा चाहिँ अब कस्तो भयो भन्दा हामीले अहिले कुनै पनि औषधि दर्ता गर्न आउँदा जुन पार्टी हुन्छ नि, क्लाइन्ट भनौँ न, जस्तो स्वदेशी उत्पादन छ भने स्वदेशी उत्पादनले दर्ता गर्न आउँदाखेरि चाहिँ यो औषधिहरू हामीलाई चाहिन्छ कि चाहिँदैन भनेर दर्ता हुनुभन्दा पनि अब जुन औषधि आउँछ हामीले त्यो दर्ता गर्दै जान्छौँ पैठारीकर्ताहरूबाट पनि। र बेला बेलामा अभाव हुने कुरा अब मैले पनि त्यो चाहिँ स्वीकार्छु। त्यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ हामीसँग लाइसेन्स लिएकै अवस्था हुन्छ, तर कतिले चाहिँ उत्पादन नगरिदिँदा र पैठारी नगर्दाखेरि कहिलेकाहीँ बजारमा अभाव भएको पनि अवस्था छ। अब त्यसमा धेरै कारण चाहिँ हुनसक्छ। एउटा त अब मूल्यकै कारण छ, जुन अहिले मूल्यकै कारणले गर्दाखेरि क्यान्सरको औषधिहरूमा एकदमै चरम अभाव पुग्यो। सायद अब त्यो पहिला नै निराकरण भइदिएको भए यो स्थिति आउँदैन थियो होला, होइन। धेरै औषधिहरू अब बेला बेलामा कोभिडकै बेलामा सिटामोलकै अभाव देखिने, जीवनजलकै अभाव देखिने, यो सबै विषय भनेको एकदमै प्राइमरी मूल्यसँग नै जोडिएको विषय हो। त्यस्तै गरिकन चाहिँ कुनै कुनै औषधि फेरि कस्तो हुन्छ भन्दा एकदमै कमर्सियल्ली त्यसको भ्यालु नहुँदाखेरि पनि पैठारीकर्ता वा उत्पादकहरूले चाहिँ उत्पादन नगरिदिने र पैठारी नगरिदिने खालको औषधिहरू पनि छन्। त्यस्तो औषधि भनेको चाहिँ एकदमै रेयरली कुनै रेयर डिजिजमा युज हुने अर्फ्यान ड्रग्सहरू भन्छ, एकदमै चाहिने, त्यो जुन बेलामा चाहिने त्यो बेलामा चाहिँ हामीले उपलब्ध गर्न सकेन भने एकदमै ज्यान जोखिममा हुने, तर रेगुलरली नचाहिने त्यस्तो औषधिहरू पनि छन्। यो फेनोबार्बिटोन लगायत अर्फान औषधिहरू, त्यस्तो औषधिहरूको लागि चाहिँ बरु विभागले मात्र होइन कि यो अब स्वास्थ्य सेवा विभागसँग हामीले वा अन्य निकायहरूसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर, अस्पतालहरूसँग कोअर्डिनेसन गरेर चाहिँ बरु मिनिमम स्टक मेन्टेन गर्यो भने चाहिँ सायद त्यो कुराको चाहिँ हुन्छ होला। अब हामीले त्यो सम्बन्धी पहिला वर्कसप पनि गरेका थियौँ। अब आगामी दिनमा, आगामी यो वार्षिक कार्यक्रममा 83-84 को वार्षिक कार्यक्रममा पनि अब हामीले एउटा कार्यक्रम चाहिँ राखेका छौँ। यस्तै खालको चाहिँ यो अरू निकायहरूसँग समन्वय गरेर अभावमा हुने औषधिहरूको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने, एउटा मिनिममै स्टक राख्ने हो कि पैठारीकर्ताले पनि मिनिमम स्टक राख्ने भएपछि पैठारी पनि गर्छन् र बिरामीको लागि चाहिँ मिनिमम स्टक एउटा मेन्टेन गरेपछि बिरामीले पनि सही टाइममा पाओस् भन्ने उद्देश्यले चाहिँ हामीले पनि सोच्दैछौँ त्यतातिर। र अर्को चाहिँ दर्ता, अब नयाँ औषधि वा जुनसुकै जीवन रक्षक औषधिहरूको चाहिँ अब बेला बेलामा अभाव हुने, जुन कम दर्ताको छ, जुन विशेष सिफारिस मार्फत आइरहेको औषधिलाई त हामीले नयाँ दर्ताको प्रक्रियामा जानै पर्छ। त्यो भनेको चाहिँ भइरहेको सूचीकृत भएको र दर्ता भएको उद्योगबाट कि उत्पादन हुनु पर्यो कि आयात हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले अहिले लगभग एउटा सूची पनि बनाइसकेका छौँ। त्यस्तो विभागमा कहिले विशेष सिफारिस मार्फत आएको वा एकदमै कम दर्ता भएको औषधिको चाहिँ कम्पाइलेसन गरेर त्यसको लागि सूची तयार भइसकेको छ अहिले अवस्था। अब त्यो सूची एउटा तयार भएपछि चाहिँ हामीले स्टेक होल्डरसँग छलफल गर्छौँ। त्यस्तो औषधिलाई चाहिँ कि त उत्पादन गरिदिनु पर्यो कि आयात गरिदिनु पर्यो सूचीकृत भएकै उद्योगबाट, कि त छैन भने चाहिँ नयाँ दर्ताको लागि चाहिँ वैदेशिक उद्योग निरीक्षण गरेर त्यस्तोहरूलाई चाहिँ गर्छौँ। अब यो वर्षदेखि चाहिँ त्यो चाहिँ योजनामा छ मेरो।